मञ्चमा उपस्थित सम्पूर्ण अतिथिगण, यस विद्यालयका proprietor president sir Jordan Subba, principal madam Priyanka Sharma लगायत सम्पूर्ण टिचिङ नन टिचिङ स्टाफ, प्यारा विद्यार्थी नानीहरू अनि अभिभावकगण, साथसाथै यस च्याम्पियनसिपलाई अघि बढाउनको निम्ति अंशग्रहण गर्नुहुने प्रतिभागी नानीहरू, खेलाडीहरू, अफिसियल्सहरू सम्पूर्णलाई एकमुष्टमा अभिनन्दन जनाउँदै मेरो यहाँ बेसी भन्नु केही छैन, तथापि यहाँहरूले मलाई एउटा मञ्चमा उभ्याइसक्नु भइसकेपछि मैले केही भन्नु पर्ने भयो। त्यसोसले म के भन्न चाहन्छु भने आज जुन चाहिँ माउन्ट जायनको आयोजनामा यो कार्यक्रम भइरहेको छ, यो कार्यक्रमले यस स्कुलको पोजिटिभ इन्टेन्सन, नानीहरूप्रतिको जुन पोजिटिभिटी छ, नानीहरूको अलराउन्ड डेभलपमेन्टको निम्ति, सर्वाङ्गीण विकासको निम्ति यो स्कुलले जुन कमिटमेन्ट लिएर कार्य गरिरहेको छ शिक्षाको क्षेत्रमा, यसको निम्ति यस विद्यालयलाई हामी बधाई नदिई सक्दैनौँ। साथसाथै भविष्यमा अझ राम्रो प्रदर्शन होस्, सफल बन्दै जाओस्, यस स्कुलले सफलताको उचाइमा कदम चाल्न सकोस् भन्ने शुभकामना पनि म यहाँबाट दिन चाहन्छु। यहाँ अघि वक्ताहरूले, विशेष गरी हाम्रा डिआई सरले जुन कुराहरू यहाँ राख्नुभयो, आजको नानीहरूको सर्वाङ्गीण विकासको निम्ति खेलकुद पनि एउटा भाइटल चिज हो, महत्त्वपूर्ण चिज हो, जसलाई हामीले स्कुलको परिपाटीमा, करिकुलममा समावेश गरेर अगाडि बढाउन जरुरी छ। र बक्सिङ जस्तो एउटा चुनौतीपूर्ण खेललाई यस स्कुलले लिएको छ आफ्नो करिकुलममा। मैले अघि यहाँ सुन्दै थिएँ, म बुझ्दै थिएँ, उहाँहरूको एकाडेमिक रुटिनमै यस खेललाई उहाँहरूले इन्क्लुड गरिसक्नु भएको छ र यो एकदमै आनन्दको कुरा हो। किन भन्दाखेरि बक्सिङ जस्तो एउटा च्यालेन्जिङ गेम जसलाई जोसुकैले फर्स्टमा स्वीकार गरिहाल्दैनन् है, यस्तो एउटा इन्जुरी हुनसक्छ भन्ने सबैको धारणा हुन्छ, एउटा जेनरल कमन म्यानको त्यो प्रकारको सोच हुन्छ। म आफै पनि त्यस्तो सोच्ने गर्छु। तथापि यो चुनौतीलाई हरेक क्षेत्रमा नै चुनौती भन्ने कुरा त हुन्छै हुन्छ, चुनौतीलाई हामीले पार गर्नु नै हाम्रो महानता हुन्छ। त्यसकारण यो चुनौतीलाई स्वीकार गरेर गार्जियन्सहरूले पनि, अभिभावकहरूले पनि आफ्नो नानीहरूलाई प्रोत्साहन गरेर यो खेलालाई अघि बढाउनको निम्ति जुन सहयोग गर्नुभयो उहाँहरूलाई पनि हामी धन्यवाद नदिई सक्दैनौँ। ती गार्जियनहरू जसले स्कुलको यो कदममा साथमा साथ दिनुभयो उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु। र एउटा बक्सिङ जस्तो खेला जुन चाहिँ खेलामा एउटा कमिटमेन्ट, डेडिकेसन, कन्सन्ट्रेसन इत्यादि कुराको आवश्यकता पर्छ, त्यो नानीहरूमा त्यो बिल्डअप होस्, नानीहरूको क्यारेक्टर बिल्डअपमा यसले पनि यो प्रकारको गुणहरूले पनि सहयोग पुर्याउँछ। त्यसकारण यो खेलमा नानीहरूले अंशग्रहण गरे भने ती कुराहरू सिक्छन् भन्ने मलाई लागेको छ। र बेसी केही नभनी यी नानीहरू जसले पनि यसमा भाग लिएका छन्, सहभागी बनेका छन्, भविष्यमा धेरै राम्रो प्रदर्शन गर्दै जाउन्, यिनीहरूले सफलता हासिल गरून् अनि जो जसले पनि सहयोग गरिरहनु भएको छ उहाँहरूको पनि सहयोग निरन्तर भइरहोस् भन्ने कुरा राख्दै यहाँहरूले आज हामीलाई यहाँ अतिथिको रूपमा बोलाएर जुन सत्कार गर्नुभयो त्यसको निम्ति पनि म धन्यवाद दिँदै मेरो भन्ने कुरा यहाँ अन्त गर्दछु। धन्यवाद।